झुक्किन नाकला। आमै।
Hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो नयाँ भ्लग लिएर फेरि म उपस्थित भएको छु। आज चाहिँ हाम्रो यहाँ घरमा सबैजना फ्यामिलीहरू आउनु भएको छ। हाम्रो चाहिँ आज समूहको मिटिङ, हाम्रो परिवारको। अनि को को आउनु भएको छ तपाईँहरूलाई देखाउँदै गर्नेछु अनि हेर्दै गर्नु होला सबै।
अब यस्तो नि, बिजी भएको बेलामा जस्तो उस्काएको बेला त खाना पकाउनु पर्यो, के गर्नु पर्यो, त्यो बेला तिमीले गर्ने, अरू बेला उसले गर्नु पर्छ।
ऊ बिजी हुन्छ। अनि?
हो, त्यही भएर अङ्कल कान्छी कतिखेर बिजी भएको बेलामा मैले सङ्गीतालाई तिमीले गर भनेर तिमीलाई नै जिम्मा दिएको हो नि त।
सचिव राखेको, त्यतिखेर ताली पनि खाएको।
यहाँ सुन्नु कि, रुल्समै जाने हो भने सचिव हुँदा हुँदा मैले हुनै पर्दैन। यदि सचिवको अनुपस्थितिमा मात्रै मैले गर्नु
तर त्यही भने नि त। अब उ त्यो यो
यहाँ को को आउनु भएको छ हेर्ने साथीहरू, हाम्रो यहाँ मिटिङ चल्दैछ यहाँ। ल है साथीहरू, हाम्रो चाहिँ रमाइलो भइरहेको छ।
जुन प्रमाण पनि हुन्छ।
आफ्नो आफ्नो चाहिँ यहाँ छ नि, कल्पनाको यहाँ छ।
बुक भर्दै हुनुहुन्छ।
ब्याज हो दिदी एउटा।
अझै तयारी भएर हुन्छ। हो, अङ्कल के भन्नु?
पाउनुभयो दिदी?
यहाँ हाँसेर बेहोस। लेखेन दिदीले?
ऊ त्यो घरमा।
नलेखेर। ल, यहाँ ठुलो दिदी हुनुहुन्छ, ठुलो दिदी।
हजुर।
ठुलो दिदी पनि केही भन्नु न आज।
ल, हाम्रो चाहिँ यहाँ बडीखेलमा 2083 सालको मिटिङ चाहिँ हाम्रो आज यहाँ बडीखेलमा सबिता बहिनी र छेटुक ज्वाइँको घरमा हामी यहाँ मिटिङ बस्दैछौँ।
छुट्याएर म लेख्छु।
हाम्रो चाहिँ मिटिङ यहाँ छलफल जारी हुँदैछ।
के ज्वाइँ पेन पाएन?
यहाँ मिटिङ बसिसकेर हाम्रो यहाँ सबै कार्यक्रमहरू सकेपछि चाहिँ हामी यसो अब बसेर रमाइलो गर्नुपर्छ।
टिपेक्स ल्याइदेऊ न, तिम्रो ब्यागमा छैन?
हेर्दै गर्नु होला हाम्रो भ्लग है। ल, अस्ति त औँसीमा छुट्नु भएको थियो समिता दिदी है, रुनु भयो अरे भिडियो हेरेर?
भिडियो हेरेर झन् कान्छीले दिएको आइलाइनर लाएर टक्क परेर है, राम्री भएर कस्तो चाहिँ आइलाइनर रहेछ यो भनेर, कस्तो आयो मेकअप गरेर बिहानदेखि अब चाहिँ म गाजल लाउनु सुरु गर्नु पऱ्यो भनेर अनि बसिरहेको थिएँ। अनि यसो अनि अलिकति मात्रै हेर्थेँ कि त्यो भ्लग चाहिँ मैले। अनि बाँकी भ्लग अब हेर्नु पऱ्यो भने दीक्षा ठ्याक्कै स्कुलबाट आयो कि, अनि त्यो खाजासाजा बनाएर आमा छोरा त्यहाँ बसेर त्यो खाना लाएको थिएँ। अनि खाँदा खाँदा हिजोको बाँकी भ्लग हेर्छु अब बहिनीको भनेर हेरेको त बाफ्रे, म त रोएर मेरो त गाजल साजल धेरै मिस गरेँ मैले।
मिस अस्ति जान पाउनु भएको थिएन है। आज चाहिँ माइली दिदी पनि हुनुहुन्छ है साथीहरू यहाँ हाम्रो। कम त
अस्ति चारजना दिदीबहिनीमा सुनिता, समिता, सङ्गीता, सबिता भन्नुभयो नि आमाले, कान्छी छोरीलाई माइली छोरी भनेर भन्नुभएको थियो, त्यो पनि याद छ मलाई। अनि भन्नुभएको थियो, त्यतिखेर मैले यति मिस गरेँ, अनि झन् रुनु मन लाग्यो, म रोएँ। अब अहिले चाहिँ रुँदिनँ, अब त चारैजना छौँ हामी यहाँ। छैन, रुँदिनँ।
इमोसनल भइहाल्छ नि माइली फेरि है, साइली।
छैन।
आज साइली दिदीले के भन्नुभयो अरे, माइलु भनेर भनेर झन् रोएर हुक हुक भयो
झन् बिचमा माइलु, अब नेक्स्ट टाइम यसो भनेर पो भनिरहेको रहेछ झन् मलाई सबैजना धेरै मिस गर्नुभएको रहेछ, खुसी लाग्यो माया, त्यही हो।
ल, हाम्रो समिता दिदी पनि हुनुहुन्छ है साथीहरू आज चाहिँ। ल, अब यस्तै छ आजको हाम्रो भ्लग, रमाइलो भइरहेको, सबैजना हाँस्ने रमाइलो गर्ने, अब हेर्दै गर्नु होला। ल, यता चाहिँ सबैजना खाँदै हुनुहुन्छ खाना। हाम्रो चाहिँ खाजा टाइम है यो चाहिँ। यता ऊ भेना खाँदै हुनुहुन्छ यता। सनीको उता म ल्यापटपमै बिजी छ। यता अङ्कल यता खाँदै हुनुहुन्छ। मिठो भएछ अङ्कल?
A1।
A1 भन्दै हुनुहुन्छ अङ्कल। भेनाले आज गफ लाउनु भयो, अघि रेस्टुरेन्टमा खाएको जस्तै भन्दै हुनुहुन्थ्यो। ए, यसरी खाँदै हुनुहुन्छ सबैजना, रमाइलो भइरहेछ है साथीहरू हाम्रो चाहिँ। यहाँ चाहिँ मेरो भदा खाँदैछ। ओ भदा, यहाँनिर यिनीहरू खाँदैछ, कोही सुत्दैछ, मस्त छ यिनीहरू। उ यहाँ यो पापडहरू, ब्राउन पापडहरू। ए बच्चाहरू, तिमीहरू ब्राउन पापड खाऊ न।
Uncle, uncle, aunty, तेज अङ्कल, ठुलो भेना। अनि आजदेखि हाम्रो समूहमा दिदी पनि हुनुहुन्छ, ठुली दिदी। ठुली दिदी भयो, ठुली दिदी आजदेखि फेरि माइली भयो, माइली फेरि आजदेखि साइली भयो, अनि साइली चाहिँ काइली भयो, अनि कान्छी चाहिँ कान्छी नै भयो, यथावतै छ। कान्छी चाहिँ हाम्रो ब्रेक टाइम, ब्रेक टाइम।
हाम्रो परिवारहरू हेर्नुहोला। हामी यसरी खाँदैछौँ, रमाइलो गर्दैछौँ एकदम।
मैले के बोल्ने हो र? मलाई बोल्नै आउँदैन कान्छी।
है, मिठो भएछ, मिठो। ल धन्यवाद कान्छा कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद, मिठो खाजा खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद।
यता खिच।
स्पेसली हाम्रो कान्छो ज्वाइँ, मल्टी ट्यालेन्टेड हाम्रो कान्छो ज्वाइँ।
स्पोन्सर के भन्छ कान्छी, त्यस्तो मलाई भन्न आउँदैन फेरि हत्तेरिका।
नआउने भनेको कामहरू केही पनि छैन ल।
मिस्टेक भयो भने किन बोल्नु?
मल्टी ट्यालेन्टेड हुनुहुन्छ। So we are very very proud of you ज्वाइँ।
कान्छो ज्वाइँ।
ल माइली, के हो रे यस्तो रमाइलो रमाइलो के हुँदैछ?
के भने होला त्यो?
दिदी? दिदी, के हो रे?
उसले भनेर कि दिल्लीले भनेको थियो।
यता के चाबला झुक्ती नागरा फुम भने जस्तो भन्ने एउटा चलन उखान कहाँ कहाँ सुनेको थियो क्या।
भनेको अर्थ यस्तो होइन अङ्कल, हामी सबैजना एउटा न्यु डे अब यस्तो केही प्रोग्राम छ भनेर भेटघाट गर्यो, अब जे गरे पनि घुमाइफिराइ खाने होइन त, भेटघाट गर्ने,
खाने हो। जे गरे पनि खाने हो कि अङ्कल। अब मिटिङ बस्यो खानै पर्ने, परिवार भेटघाट भयो खानै पर्ने, कतै घुम्न गयो त्यो पनि खानै पर्ने, अनि चाबला झुक्ती नागरा फुम। आमै।
समूह बनाएको त त्यही त हुन्छ नि, आफ्नो आफ्नो काममा टाढा टाढा हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष भयो नभेटेको हुन्छ, अनि पो आफ्नोपन हुन्छ। कम्तीमा 4-4 महिनामा त एउटा भेट्ने बहाना त भयो।
हो।
अनि मेरो काम छ, म व्यस्त छु भनेर चाहिँ अब कता कता हिँड्नु भयो, त्यसको अर्थ के?
हो, सही हो।
सही हो।
अनि महिनाको 1000 राख्नु भनेको त यो त सामान्य एक तरकारीको पैसा हो, नपत्याउँदो तरिकाले यति जम्मा भएको छ।
आखिरी घुमी फिरी रुम्जाटार भने त्यही हो।
अनि ल, भन्नु पर्यो आन्टी।
चाबला झुक्ती नागल
अहिले खाइसकेर, अहिले
हो?
चाबला झुक्ती।
700, यो
त्यो त अस्ति त्यो हामीले
के राँगा मासु 700।
700।
सेकेन्डमा
त्यो ठाउँ मात्रै हो, हामीले खाने ठाउँमा 650 होइन त्यहाँ नि?
पोर्क मका 700 लिन्छ।
650।
फेरि के गर्नु, राँगाको मासु खाए जस्तो खसीको मासु खाँदा पनि राँगा मासु नि मिठो लाग्ने है। हामी त्यो खाने
खसीको मासु पनि
हे सङ्गीता, क्यामेरा तेर्सो पारे नभए मैले एउटा कुरा भनिदिन्थेँ होइन।
त्यो चाहिँ तपाईँको दुई टुक्रा खानु मिठो हुन्छ।
गाह्रो छ है कान्छी, जे पायो त्यो बोल्नु पनि नमिल्ने,
काटिहाल्छ।
कुरा काट्न पनि नमिल्ने। पहिला पहिला म गाउँमा बस्ने बेलामा के अङ्कल।
ल है साथीहरू, अहिले चाहिँ म यहाँ कुकिङ गरिरहेको छु, देखाऊ यता। कुकिङ गरिरहेको छु, तरकारीहरू पाक्दैछ। अनि यता चाहिँ ब्याकग्राउन्ड म्युजिक बजाउँदैछ हाम्रो प्रत्युष छोराले। मलाई यहाँ गीत गाएर अनि इन्टरटेन गराउँदैछ। यहाँनिर म किचनमा काम गर्दैछु अनि उसले चाहिँ इन्टरटेन गराउँदैछ आन्टीलाई, बोर भयो होला भनेर। अनि भिडियो के अरे गर्दैछ मेरो भदाले, भ्लगिङ गर्दैछ आज, देखाऊ प्रगल भदा। अनि दिदी चाहिँ ऊ यता लुकेर बसिरहेको छ यहाँ। यहाँनिर यिनीहरू। अनि यहाँनिर यो चाहिँ तपाईँहरू प्रत्युष छोराको गीत सुन्दै गर्नु होला है त, म पनि सुन्दैछु, तपाईँहरू पनि सुनेर इन्जोय गर्नु होला, हेर्दै गर्नु होला मेरो भ्लग। ल, सबैजना जान लाग्नु भयो, अब चाहिँ बिदाई। खोइ, यहाँ दिदी पनि जान भएन। प्याकिङ ल। ल माइली दिदी, माइलु। ल, हामी रमाइलो भयो एकछिन भयो नि। ल बाई बाई। भदा आऊ, स्टाइल दिएर लगाएछ त टी सर्ट तिमीले। ल, मेरो बुद्ध पनि जानु, बुद्ध लुगा दियो लगाएर जानु। भाग्यमानी, राम्रोसँग पढ है, राम्रोसँग पढ ल।
ल ल, भ्लग सकौँ न। यता आउनु, आउनु, आउनु यता। ल आउनु सुन्दा दिदी यता। आज चाहिँ दिदीहरू आउनुभयो, हाम्रो मिटिङ पनि खतम हो गयो। अनि डिनर सिनर गरेर अब जान लाग्नुभयो। दुःख मात्रै भयो दिदीहरू त्यत्रो टाढोदेखि है।
हामीलाई दुःख भन्नु नि कान्छी बहिनीलाई, धेरै दुःख भयो।
आउनु भएकोमा चाहिँ धन्यवाद। कान्छो ज्वाइँ,
धन्यवाद। मिठो मिठो खानेकुरा आउनु भएकोमा हाम्रो लागि धेरै मिठो मिठो खानेकुरा बनाउनु भयो। धेरै धेरै धन्यवाद।
ल, तपाईँहरू पनि आइदिनु भयो यहाँसम्म यत्रो टाढा बाटोमा, अनि धन्यवाद। अनि आजको यो भ्लग चाहिँ, हाम्रो पारिवारिक भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दै चाहिँ आजको लागि चाहिँ bye bye, see you next vlog.